गाइज, आज भने डे 39 भइसकेछ। अनि आज भिडियो बनाउने केही मुड नै थिएन क्या, प्रोक्रास्टिनेसन गरिरहेको थिएँ र पनि भिडियो बनाउनु पर्यो भनेर बनाउन आँटेको। यो भनेको गाइज अन्डा हो। एउटा अन्डामा भनेको 6 ग्राम प्रोटिन हुन्छ। अनि भने सबै अन्डामा एउटा अन्डामा 6 ग्राम प्रोटिन हुन्छ भने म दुईवटा अन्डा लिँदैछु। दुईवटा अन्डामा 6 12 ग्राम प्रोटिन हुन्छ। अनि अन्डामा भनेको सबै एमिनो एसिडहरू हुन्छ नि, सबै भिटामिन्सहरू हुन्छ। So if you are not taking egg, then you are not making some progress in your gym. अन्डा पनि लिने हो भने जिममा प्रोग्रेस देखिन निकै नै गाह्रो पर्छ क्या भेजिटेरियनहरूलाई। त्यो भएर मेरो सजेसन के हो भने if you are vegetarian हो भने पनि अन्डा चाहिँ लिन नछोड्ने, किनभने अन्डामा सबै एमिनो एसिड हुन्छ। अनि त्यो एमिनो एसिड कुनै अरू खानामा पाइँदैन क्या। अन्डामा vitamin C, vitamin D, zinc अनि सबै क्याल्सियम, प्रोटिन, सबै एमिनो एसिडहरू पाइन्छ। पनिरमा पनि पाइँदैन सबै त्यो। पनिरमा पाइएर प्रोटिन पाइएर क्याल्सियम पाइएर तर सबै पाइँदैन एमिनो एसिड। सो तिमीहरू चाहिँ चारवटा पाँचवटा सबै जति चाह्यो त्यति अन्डा लिन सक्छौ। धेरैजनाले 10वटै अन्डा लिँदा पनि भयो, पैसा छ भने 10वटै अन्डा लिँदा अझै फाइदा हुन्छ। एउटामा 6 ग्राम भनेपछि 10वटा अन्डामा 6 into 10 60 ग्राम प्रोटिन पाइन्छ। अनि अर्को सजेसन भनेको अन्डा खाएर पुरै अन्डा खाने। धेरैजनाले बिचको चाहिँ खाएकै हुँदैन क्या, मोटाइन्छ भनेर, त्यो केही पनि हुँदैन, पुरै अन्डा खाँदा हुन्छ। अनि अन्डा नै हो क्या मेन सोर्स प्रोटिनको लागि। र अन्डा बाहेक अरू के दुधहरू खाएर भयो, दुधहरू पनि धेरैजना खाएकै हुँदैन। कोही कोही हुन्छन् दुध खाँदा पनि छि म खान्न भनेर यसरी खाइरहेका हुन्छन्। So if you are that kind of guy then gym गएको फाइदै हुँदैन। अनि भनेको अन्डा चाहिँ खाने गर केटा हो। अन्डा भनेको स्किनमा पनि निकै राम्रो असर पार्दो रहेछ। कपाल पनि जब जब म अन्डा खान छोडेको छु तब तब मेरो कपाल ढिलो पलाइरहेको हुन्छ। तर जुन बेलादेखि म फेरि अन्डा खान थाल्छु कपाल छिटो पलाउन थाल्छ क्या, त्यस्तो हुँदो रहेछ क्या अन्डामा। अनि स्टप बाहिरको खाना छोडेर बरु अन्डा खाना राम्रो हो। बाहिरको बरु खाना नखाने होइन, पैसा छैन भने पैसा कमाउन जाने कि पैसा सेभ गर्न सिक क्या। अब कलेजमा लगेको पैसाहरूलाई सेभ गर्दा भयो। अनि पैसा तिमीहरू अरू अरू के के खाने बेलामा चाहिँ पैसा देख्छौ, तर जुन बेला आफ्नो डाइटमा इन्भेस्ट गर्ने कुरा हुन्छ त्यो बेला तिमीहरू केही पनि देख्दैनौ। सो जङ्क फुड खाने पैसा छ भने त्यो बरु नखाने। मोबाइल रिचार्ज गर्ने पैसा हुन्छ तर डाइटको लागि पैसा हुँदैन, रिचार्ज नहाल्नु बरु। बाहिर आज मेरो होला डे 39 होला। म हालिरहेको छु क्या कन्सिस्टेन्सीको साथ, सधैँ भिडियो हालिरहेको छु।
आज भने मेरो अडियो क्वालिटी हल्का नराम्रो होला, मेरो नाक नै ब्लक भइरहेको छ क्या, खोइ के भएर चिसोले होला। अनि मेन प्रोटिन भनेको चाहिँ यो चाहिँ अन्डाको बिचमा हुँदो रहेछ क्या। अनि अन्डाको बिचमा सबै हुन्छ। अनि यही खाएका हुँदैनन् धेरैजना जसो, केही पनि हुँदैन यो, you can take easily क्या, विदाउट एनी डाउट खाँदा भयो होइन। यो खाएर मोटाइन्छ अरे, मोटाइँदैन केटा, बाहिरको खाने बेलामा तिमीहरू सोच्दैनौ त्यो कुरा। बाहिर यो खाँदैछौ भने बरु अरू कुरा खान कम गरिदिने, तर यो चाहिँ खाने, फुल खाने। पैसा छ भने म त के भन्छु भने 10वटा जति खाऊ क्या, फुल अन्डा 10वटा। अनि भने आज यति नै हो। अब भिडियो बनाउने मुड नै, भिडियो बनाउने त्यो नै थिएन क्या, चाहना नै थिएन आज। नाक फेरि ब्लक भइरहेको छ भाइ,